परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओं राजा, प्रभुहरूको प्रभु, अब्राहम इसहाक याकूबको परमेश्वर, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर, हाम्रा हृदयका मालिक, हामीलाई उद्धार गर्ने उद्धारकर्ता प्रभु, उहाँ प्रभु हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा जतिजना यहाँहरू जोइन हुनुभएको छ फेसबुकमा, युट्युबमा, जुममा, अनि त्यस्तै गरिकन अन्य सामाजिक सञ्जालहरूमा, यहाँहरू सम्पूर्णलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, हामीले परमेश्वरको वचन सुन्नलाई आज बिहान फेरि पनि हामीले मौका पाएका छौँ। यो मौका हामीलाई परमेश्वरले दिनुभएको छ। आमेन। तपाईँले पाउनुभएको जुन मौका छ त्यो मौका परमेश्वरबाट आएको छ, कुनै मानिसबाट आएको होइन। तपाईँ हामीलाई परमेश्वरले नै जुटाउनु भएको छ। यो समय कतिजना मानिसहरू समय जुट्न नसकेको कारणले सदाको लागि सुतिसकेका छन्। कतिपय मानिसहरू अलि पछि उठ्ने गरेर सुतेका छन् प्रियजन, तर हामी ठिक समयमा नै उठेका छौँ। त्यो कान हाम्रो ठाडो पारेर उठेका छौँ। त्यसैले आज हामी परमेश्वरको वचन सुन्नेछौँ र हाम्रो कानलाई, हाम्रो हृदयलाई पवित्र बनाउनेछौँ। प्रियजन, त्यसैले आज हामी परमेश्वरको वचन हेर्नेछौँ यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकबाट आज हामी हेर्नेछौँ यूहन्नाको 7 अध्यायको 25 देखि 29 सम्मलाई मैले लिएको छु। यो खण्डबाट आज हामीलाई परमेश्वरले के सिकाउनु भएको छ भन्ने कुरा हामी हेर्नेछौँ प्रियजनहरू। र योभन्दा अगाडिको 98औं एपिसोडमा हामीले के कुरा गर्दै थियौँ भनेदेखि प्रभु येशूलाई धेरै मानिसहरूले हत्या गर्न कोसिस गरिराखेका छन् भनेर प्रभु येशूले सबैलाई भन्नुभएको छ। मन्दिरमा छाप्रवासको अवस्था छ, छाप्रवासको चाड आएको छ। छाप्रवासको चाडमा यहुदियामा मानिसहरू धेरै जम्मा भएका छन्। त्यो बेलामा चाहिँ प्रभु येशू त्यहाँ गुप्त रूपले जानुभएको छ र मानिसहरूलाई सिकाउनु भएको छ। र त्यहाँ सिकाउँदै गर्दाखेरि मानिसहरूसँग अलिकति कुराकानी, अलिकति चर्को कुराहरू पनि भएको छ। त्यो बेला प्रभु येशूले भन्नुहुन्छ, तिमीहरू चाहिँ के भनेदेखि सबातको दिन पालना गर्छौ, सबातको दिन पालना गर्छु गर्छु भन्छौ, व्यवस्था पालना गर्छु गर्छु भन्छौ, खै त व्यवस्था पालना गरेको? व्यवस्था पालना गर्नु भनेको के हो? व्यवस्थामा त के भनेदेखि अर्काको हत्या नगर्नु भनेर भनेको छ होइन? उसलाई तिमीहरू चाहिँ मलाई मार्नको लागि किन षड्यन्त्र रचिरचि हिँड्छौ, किन मार्न खोज्छौ भनेर प्रभु येशूले यसरी उनीहरू नै, यहुदीहरू नै जो व्यवस्थाका पालक थिए, उनीहरूले नै व्यवस्था पालन नगरेको कुराहरू देखाउनुहुन्छ। त्यसपछि आएर यरूशलेमका ती मानिसहरू यानि कि ती यहुदीहरू के हुन्छन् त भन्दा धार्मिक नेताहरू अझ बढी चिडिएको कुराहरू हामी पाउँदछौँ। र त्यस्तो घटनापछि आजको अवस्था, अब आजको कन्डिसनमा हामी पुगेका छौँ। अनि आज चाहिँ के हुन्छ त, अब यो एपिसोडमा के हुन्छ त, अब प्रभु येशूले कसलाई के भन्नुहुन्छ, के हो त त्यहाँ भन्ने कुराहरू हामी त्यो अवस्थामा हामी हेर्नेछौँ तिनै परिप्रेक्ष्यमा। त्यसैले यूहन्नाको 7:25 देखि 29 सम्म लेखिएको कुराहरू तपाईँलाई म बताउँछु। यहाँ वचनमा यसरी लेखिएको छ, यरूशलेमका कोही कोही मानिसहरूले भने, के यिनी उही होइनन् जसलाई तिनीहरूले मार्न खोज्छन्? हेर, यिनी त खुल्लम खुल्ला बोलिरहेछन् र तिनीहरू यिनलाई केही भन्दैनन्। के यिनी ख्रिस्ट हुन् भन्ने धर्मगुरुहरूले साँच्चै थाहा पाए? तर हामी जान्दछौँ यी मानिस कहाँबाट आएका हुन्, तर जब ख्रिस्ट देखा पर्नुहुन्छ उहाँ कहाँ कहाँ हुनुहुन्छ कसैले थाहा पाउने छैन। तब येशूले मन्दिरमा सिकाउनु हुँदा उहाँले उच्च स्वरले भन्नुभयो, तिमीहरू मलाई चिन्छौ र म कहाँबाट आएको हुँ त्यो पनि जान्दछौ। म आफ्नै इच्छाले आएको होइन, तर जसले मलाई पठाउनु भयो उहाँ सत्य हुनुहुन्छ। तिमीहरू उहाँलाई चिन्दैनौ, तर म उहाँलाई चिन्दछु, किनभने म उहाँबाट आएको हुँ र उहाँले मलाई पठाउनु भएको हो। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, आजको वचनको शीर्षक रहेको छ, हेरेर पनि नदेखिएको ज्योति। हेरेर पनि नदेखिएको होइन कि नदेखेको, हेरेर पनि नदेखेको ज्योति। प्रियजनहरू, आजको शीर्षक रहेछ हेरेर पनि नदेखेको ज्योति। प्रियजन, आजको वचन आज तपाईहरुको माझमा दुईटा पोइन्टबाट लिएर आएको छु र मेरो पहिलो पोइन्ट रहेको छ येशूको पहिचानमा भ्रम। येशूको पहिचानमा भ्रम। मानिसहरूले येशूलाई पहिचान गर्नलाई सकेनन् प्रियजनहरू, चिन्न नै सकेनन्, भ्रम भयो उनीहरूलाई। यो चाहिँ 25 पददेखि 27 पदसम्म हामीले हेऱ्यौँ भनेदेखि येशूलाई मानिसहरूले चिन्न नसकेको, चिने चिने भन्छन् तर वास्तवमा चिनेकै रहेनछ। त्यसैले प्रियजनहरू, प्रभु येशू त संसारको ज्योति हुनुहुन्छ अनि संसारको ज्योति नै आफ्नो अगाडि हुँदाखेरि मानिसहरूले ज्योतिलाई हेरे तर देखेनन्।
प्रभु येशूलाई हेरे तर देखेनन् उहाँ को हुनुहुन्छ भनेर। त्यसैले उनीहरूलाई भ्रम भयो। त्यसै पहिलो पहिलो भन्छ येशूको पहिचान गर्नमा, येशूलाई चिन्नमा भ्रम भयो मानिसहरूलाई। किनभने यरूशलेमका मानिसहरूले येशूलाई मार्ने नेताहरू जुन अगुवाहरू छ उनीहरूको मनस्यालाई खुले आम चाहिँ स्वीकार गरेको कुराहरू हामी देख्दछौँ र भन्दछन् के त यहाँ भनेदेखि यी तिनै व्यक्ति होइनन् जसलाई धर्मगुरुहरूले मार्न खोजेका छन्, यी तिनै व्यक्ति त हुन् जसलाई मार्न खोजेका छन्। अहिले चाहिँ किन मारेनन्? अहिले चाहिँ यति बोल्न दिइरहेछन् त, मार्छु मार्छु भनेर यत्रो ठुलो षड्यन्त्र भइरहेछ, यत्रो ठुलो हल्ला भइरहेछ, यत्रो चाहिँ अब भन्नुको मतलब के भने त्यहाँका सर्वसाधारणलाई पनि थाहा छ कि येशूलाई मार्नेवाला छन् भनेर, तर तिनीहरूले अहिलेसम्म मारेका छैनन्। अब छक्क पर्यो उनीहरू अब। तर तिनीहरू उहाँलाई सार्वजनिक शिक्षा दिन कसैले पनि रोकेको छैन, सार्वजनिक कुरा गर्न रोकेको छैन, सार्वजनिक किसिमले शिक्षा सिकाइरहेछ, निडर भएर सिकाइराखेको छ। तर सुनिराखेको छौँ कि अब धर्मगुरुहरूले चाहिँ येशू भन्ने नासरतको येशूलाई मार्नुपर्छ भनेर, मृत्युदण्ड दिनुपर्छ भनेर चाहिँ उनीहरू त्यसको लागि प्रक्रिया गरिराखेका छन्, मानिसहरू जुटाइराखेका छन्। अनि त्यस्तै गरिकन मानिसहरूको जुन जनमत लिइराखेका छन्, त्यो अवस्था बनाइराखेका छन्, तर पनि मारेको छैनन्, तर पनि मारेछन्, तर पनि मन्दिरमा मजासँगले यस्तो किसिमले बोलिरहेछन्। छक्कै पर्ने कुरा प्रियजनहरू, तिनीहरूको अनिश्चितता जुन छ येशूको वास्तविक मिसनलाई उनीहरूले गलत बुझेको कारणले गर्दाखेरि येशूले दिएको शिक्षालाई उनीहरूले के भने त भन्दाखेरि छक्क पार्ने बोली भनेर भने प्रियजनहरू। छक्क पार्ने प्रकारले बोल्छ यो मान्छेले, त्यसैले यस्तो किसिमले छक्क पार्ने प्रकारले बोल्छ र त अनि धर्मगुरुहरूलाई चित्त दुख्छ त, धर्मगुरुहरू भन्दा पनि माथि जान्ने हो भन्ठानेर बोल्छ र त अनि धर्मगुरुहरूलाई चित्त दुख्छ त। अनि जब चित्त दुख्छ अनि त्यसपछि धर्मगुरुहरूले के गर्छन् त भन्दा यसलाई मार्न खोजेका छन्। चुप लाएर बस्नु नि, हामी जस्तै चुप लाएर बसेको भए त कसैले पनि एट्याक गर्दैन, तर चुप लाएर यो मान्छे बस्दै बस्दैन, कस्तो मान्छे होला, छक्क पर्ने कुराहरू त्यहाँ चाहिँ मानिसहरूले देखेका छन्। किनभने छाप्रोबासको समय 7 दिनको चाड हो यो। अनि त्यो 7 दिनको चाडको बारेमा, 7 दिनको चाडमा चाहिँ मानिसहरू त्यहाँ आउने जाने भइराखेको छ। प्रभु येशू त्यहाँ गुप्त रूपले आएर मानिसहरूलाई सिकाइरहनु भएको छ, तर पनि गुप्त हुन भएको छैन, किनभने कुनै पनि ज्योतिलाई छोपेर छोपिन सक्छ र त्यहाँ छोप्न त छोप्न खोजिएको हो, आफूले आफूलाई नै गुप्त रूपमा आउनुभयो, तर पनि उहाँको शिक्षा सिकाइले गर्दा त्यहाँ पुरै चाहिँ के भनेदेखि सर्वसाधारणहरूले पनि थाहा पाइहाले कि यहाँ यो मान्छे आएको छ भनेर। वास्तवमा प्रियजनहरू, यहाँ चाहिँ 25 देखि 27 सम्मको यो खण्डले के भन्छ त भन्दाखेरि सार्वजनिक धारणा यस्तो किसिमको देखिन्छ प्रभु येशूको बारेमा कि ईश्वरीय सत्य बीचको तनाव जुन प्रकारको छ, मानिसहरूले यो मान्छे देखे, येशूलाई देखे, तर यो ईश्वरबाट हो भनेर उनीहरूले बुझ्नै सकेनन्। यो मान्छे हो तर चाहिँ के भन्दा यो किन यस्तो असाधारणसँग बोलिरहेछ भनेर उनीहरूले चाहिँ यो साधारण मान्छे भएदेखि त हामी जस्तै हुनुपर्ने, अनि तर चाहिँ यसले असाधारण प्रकारले बोलिरहेछ, हामीले कल्पनै गर्न नसक्ने कुराहरू बोलिरहेछ, कल्पनै गर्न नसक्ने अधिकारपूर्ण तरिकाले बोलिरहेछ, मानिलिउँ परमेश्वर पिता नै आएर बोलेको जस्तो बोल्छ भनेपछि के हो त यो? वास्तवमा मानिसहरूले यसरी देखे तर पनि के त भन्दाखेरि हेरे तर पनि उनीहरूले देखेनन्। त्यसैले के भन्दा त्यसैले उनीहरूले सोचिरहेछन् कि यो मान्छे चाहिँ के हो त धर्मगुरुहरूको बीचको तगारो हो, ज्योति भनेर देखेको छैनन् उनीहरूले, तर यो चाहिँ धर्मगुरुहरूको तगारो हो, यहुदीहरूको तगारो हो, यहुदीहरूभन्दा पनि जान्ने भएर बोलिराखेको छ, त्यसकारण धर्मगुरुलाई मन परेको छैन, यो कहाँबाट आयो हामीले थाहा छ, हिजो जस्तै हामी देखिराखेका छौँ। उनीहरूले त्यही भएर चाहिँ के भनेदेखि अस्वीकार गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। केलाई अस्वीकार गरेका छन्? संसारको ज्योति आफ्नै अगाडि छ, अस्वीकार गरेका छन्। संसारको ज्योति झलझली आफ्नै अगाडि उभिएको छ प्रियजनहरू, तर चाहिँ के भने के हो के हो भनेर चिनेका छैनन्। संसारको ज्योतिलाई प्रियजनहरू उनीहरूले हेरेका छन् तर देखेका छैनन् प्रियजनहरू। त्यस्तै गरिकन प्रियजन हामीहरू पनि कतिपय अवस्थामा हेर्छौँ तर देख्दैनौँ, हेर्छौँ तर देख्दैनौँ। प्रियजनहरू तपाईँले हेर्नुहुन्छ बाटोमा हिँड्दाखेरि कतिपय अवस्थामा हामीले पोहोर सालको कुरा म अनुभव बताउँदछु। मलाई चाहिँ एउटा त्यो मोरङ्गाई भन्ने चाहिँ के भनेदेखि एउटा रुख हुन्छ, त्यो रुखको चाहिँ पात खानु पर्यो औषधि भनेर भन्ने कुरा गर्दाखेरि खोज्दा कहीँ पाएन, कहीँ पाएन। भरे भन्दा त यहाँ चाहिँ जमिरीमा त्यो समीर भाइकोमा र छ भन्ने कुराहरू ठक्क कुरा गर्दा हामी कहाँ छ भनेर त्यहाँबाट सेउला ल्याएर हामीले खायौँ।
त्यसपछि आएर त्यसको रुखको हामीले निहालेर पात हेऱ्यौँ, के हेऱ्यौँ, रुख कस्तो हुँदो रहेछ त्यहाँ गएर हेऱ्यौँ। हेर्दाखेरि प्रियजनहरू, हामीले हिँड्ने बाटोमा त त्यस्ता रुखहरू त प्रशस्त देखिन थाले, अनि प्रशस्त देखिन थाले। प्रियजनहरू, हामी हिजो अस्ति त्यही बाटोमा हिँड्थ्यौँ, हामी हिँड्थ्यौँ, हेर्थ्यौँ, बाटोमा हेर्दै हिँड्थ्यौँ, तर देख्दैनथ्यौँ प्रियजनहरू। तर ती त्यहाँ थिए, तर हामीले देखेका थिएनौँ। त्यस्तै गरिकन अब हामीले जहाँ गए तापनि परैबाट चिन्छ, ऊ त्यहाँ यो मुरुङ्गाईको बोट रहेछ भनेर परैबाट चिनिहाल्छौँ। किनभने प्रियजनहरू, जसले हेरेको छ र उसले देख्नै पर्छ, देखेकै छ भनेर भन्न सकिँदैन। जस्तो प्रियजनहरू, प्रभु येशूलाई पनि हामीहरू कतिपय अवस्थामा प्रभु येशूलाई हेर्छौँ तर देख्दैनौँ, हेर्छौँ तर देख्दैनौँ। प्रियजन, हामी कसरी हेर्छौँ? चङ्गाईद्वारा हेर्छौँ, हामी हरेक किसिमका आश्चर्य कर्मद्वारा हेर्छौँ, प्रभु येशूले हामीलाई दिएको दर्शनद्वारा हेर्छौँ, तर हामी देख्दैनौँ। प्रियजन, हामी देख्दैनौँ। कतिपय अवस्थामा देखेर पनि नदेखेको जस्तो गर्छौँ। प्रियजनहरू, यहाँ चाहिँ मानिसहरूले के गरेका छन्? संसारको ज्योति आफ्नै अगाडि हुनुहुन्छ, तर चाहिँ उनीहरूले हेरेका छन् तर देखेका छैनन्। भनेको मतलब आत्मिक रूपले उनीहरूको आँखा बन्द भएको छ, अस्वीकार गरेका छन्। जस्तो यूहन्ना 7:40-43 पनि भन्दछ प्रियजनहरू, भ्रममा परेकोले भिड येशूको पहिचानमा विभाजित भएको कुराहरू पाउँदछ। भने भ्रम परेको छ, भ्रममा पर्यो, यो को हो, को, कसैले भन्छ गालिलबाट आएको येशू, कसैले भन्छ नासरतको येशू, कसैले भन्छ को, कसैले भन्छ को। प्रियजनहरू, कसैले भन्छ मरियमको पुत्र। सबै कुरा त ठिकै हो, तर पनि प्रियजन उनीहरूले हेरेनन् भन्न पनि सकिँदैन, किनभने ऊ नासरतबाट आएको भन्छन्, गालिलबाट आएको भन्छन्, गालिलबाट आएको पनि हो, नासरतको पनि हो, बेथलियम पनि को पनि हो प्रियजनहरू। तर चाहिँ के भन्दा मरियमको छोरा पनि हो प्रियजनहरू। तर चाहिँ मानिसहरूले खासमा उहाँलाई देखेकै छैन। किन त भन्दाखेरि उनीहरूमा भ्रम परेको छ। भ्रमको कारणले प्रभु येशूलाई चिन्न सक्दैन मानिसहरूले। कसैले हो भन्छन्, कसैले होइन भन्छन्। त्यस्तै मत्ती 16:13-17 पनि के भन्छ भने येशूले आफ्ना चेलाहरूलाई सोध्नुहुन्छ कि मानिसहरू उहाँ को हुनुहुन्छ भनेर सोध्दै गर्दा तिनीहरूले के भन्छन् भने येशूको बारेमा फरक फरक विचारहरू, कसैले के भने, कसैले अगमवक्ता भने, कसैले एलिया भने, कसैले मसिया भने, कसैले के भने, विभिन्न प्रकारको कुराहरू गरेको कुराहरू पाउँदछौँ प्रियजनहरू। किन यो यस्तो भयो त? किन यस्तो हुन्छ मानिसहरूमा? किनभने प्रियजनहरू, यशैया 53:3 के भन्छ? मसियालाई गलत बुझिएको कुराहरू यहाँ भनिएको छ। मसियालाई गलत बुझ्नेछन् मानिसहरूले र अस्वीकार गर्नेछन् मानिसहरूले। प्रियजनहरू, अस्वीकार गर्नेछन्। किन अस्वीकार गर्नु पर्यो? के प्रभु येशू अस्वीकृत हुन आउनुभएको होइन? अस्वीकृत हुनु आवश्यक छैन, आवश्यक छ। प्रियजनहरू, आराधना गर्दाखेरि प्रभु तपाईँलाई कति किला ठोकेर दुख्यो होला, प्रभु तपाईँलाई कति गाह्रो भयो होला, सास फेर्न गाह्रो गाह्रो होला, त्यो किला ठोक्दा कति दुःख होला बिचरा, प्रभु तपाईँप्रति मलाई दया लाग्छ, तपाईँप्रति मलाई माया लाग्छ, मैले गर्दा प्रभु तपाईँ यस्तो हुनुभयो भनेर हामी जति भन्छौँ नि, त्यो गलत कुरा हो प्रियजन। त्यो चाहिँ मानिसहरूको भावना बटुल्ने कुरा मात्र हो प्रियजन, मानिसहरूलाई रुवाउने कुरा मात्र हो प्रियजन, उनीहरूलाई त्यो किला ठोकेको अनुभव दिलाउने कुरा मात्र हो, उनीहरूको भावनामा खेल्ने कुरा मात्र हो प्रियजन। हाम्रो एकजना थापा काजीले भन्नुभएको थियो, अस्ट्रेलियामा कि कहाँ हो, युट्युबमा हेर्न चाहनुहुन्छ भने हेर्नुहोस्, थापा काजीले भन्नुभएको थियो, हाम्रो प्रभु येशूलाई मार्ने बेलामा सबै केही पनि दिएनन्, एउटा चाहिँ के भनेदेखि लगौटीसम्म पनि दिएनन्, सबै भत्ता भुङ्ग पाएर किला ठोकेर मारियो, लाज मर्दो, हेर त कस्तो लाज मर्दो, एउटा पनि लुगा थिएन, एउटा पनि लुगा थिएन भनेर त्यहाँ के भनेदेखि मान्छेलाई रुवाइदिए। मान्छेले रुन थाले, भावनामा बगे, त्यो स्पिरिटमा भरिएको होइन नि, भावनामा बगेका, भावना बगाएका। अब भावनामा बगाउनु किन मानिसलाई पर्छ भने भावनामा खेल्नलाई, भावनामा अब त्यसरी कसरी खेले त भन्दा अब यस्तै गरिकन अब एकछिनपछि के भने त भन्दा कडा स्वरमा अब चाहिँ के हुनुपर्छ त ल अब चाहिँ हाम्रो प्रभु येशूको प्रतिनिधिहरू भनेको पास्टरहरू हुन्, ती पास्टरहरूलाई पनि कतिपयलाई लुगा छैन होला, कतिपयलाई के छैन होला, गाह्रो परेको होला, आर्थिक सङ्कटमा परेको होला। अब उनीहरूलाई येशूलाई त त्यस्तो भयो भयो, अब चाहिँ हाम्रो पास्टरहरूलाई अगुवाहरूलाई पुरै कपडाहरू पुरै चाहिँ के भनेदेखि सुविधाहरू दिनुपर्छ। आमेन भन्दा सबैले आमेन। ल उसो भएदेखि आँखा चिम्लेर तपाईँको बगलीमा के कसो छ, हातमा च्याप्प समातेर यो चाहिँ थैलीमा हालिदिनुहोस् भन्दा सबैले थैलीमा हाले, किनभने भावनामा खेलेको त्यही हो प्रियजनहरू। अनि त्यसपछि हालिसकेपछि अनि पोको पारे उनीहरू कुदेर गइहाले। प्रियजन, यो प्रभु येशूको नाम लिएर कमाउने भाँडो भनेको यही हो प्रियजनहरू। बरु त्यो गर्नुभन्दा त परमेश्वरको वचन तिखा तिखै बोलिदिनु, कसैको आशा नगर्नु, प्रभुको आशा गर्नु सबभन्दा राम्रो कुरा हुन्छ प्रियजनहरू। त्यसैले गर्दा यहाँ मसियाले के भन्छ, यशैयाले के भनेको छ, 53:3 भन्छ मसियालाई गलत बुझ्नेछन्, अस्वीकार गर्नेछन्। किन? किनभनेदेखि अरू केही होइन प्रियजनहरू, यो चाहिँ त्यही व्यक्ति हो भनेर भविष्यवाणी पुरा हुनु पर्ने अवस्था थियो प्रियजनहरू। त्यसैले गर्दाखेरि त्यो भविष्यवाणी पुरा हुनको लागि मानिसहरूले यशैयाले बोलिदिएको कुरा यहाँनिर पुरा भएको कुराहरू मानिसहरूले तिनै यहुदीहरूले पछि यशैयाको पुस्तक पढ्दाखेरि हामीले किन अस्वीकार गरेछौँ भन्दाखेरि यशैया अगमवक्ताको 53:3 भविष्यवाणी हामीले नै पुरा गरेका रहेछौँ भनेर साँच्चै नै मसाया रहेछ भन्ने कुरा, अनि त्यसपछि उनीहरूले पछि थाहा पाउनेछन् भन्ने कुराको सन्दर्भमा यो कुराहरू भइराखेको छ प्रियजनहरू। अर्को कुरा के भने प्रभु येशूलाई सबैले स्वीकार गर्यो भने के हुन्थ्यो? सबै चाहिँ प्रभु येशूलाई सुरक्षा दिन जान्थे, सबैले प्रभु येशूलाई के भन्छ खुवाउन पियाउन जान्थे होला, सबै प्रभु येशूलाई के गर्थे, माया गर्थे होला। अनि मारकाटमा लाग्ने चाहिँ को त? अनि उहाँलाई क्रुसमा ठुङ्गाउने चाहिँ को त? उहाँलाई चाहिँ के भने क्रुसको त्यो काँडाको मुकुट लगाइदिने चाहिँ को त? प्रियजन, कसैले आँट गर्थ्यो? कसैले पनि आँट गर्दैन थियो। गरिहाल्यो भने के हुन्थ्यो? धर्मगुरुहरूले सबैलाई चाहिँ ल आइज त मसियालाई छोएर हेर्ता भनेर भन्थे होला प्रियजनहरू। अनि बाइबल चट हुने थिएन प्रियजनहरू। अनि उहाँको बलिदान हुन्थ्यो, हाम्रो पाप चाहिँ के भने हाम्रो पाप चाहिँ समाप्त हुन्थ्यो, हुने थिएन। त्यसैले प्रभु येशूले के भनेदेखि मलाई अब मार्छन्, म झुन्डिनुपर्छ, मारिनुपर्छ, मेरो अब अन्तिम समय आयो भन्दाखेरि अनि सिमोन पत्रुसले के भनेको छ, तपाईँलाई कहाँ मर्न दिन्छु, तपाईँको सट्टा त मै मर्छु भन्दा प्रभु येशू हो स्याबास, यस्तै प्रेम गर्नुपर्छ, राम्रो राम्रो भनेर भन्नुभयो। भन्नु भने हप्काउनु भयो, त दुष्ट शैतान बोल्दै, त्यो त होइन, तेरो पछाडि दुष्ट शैतान बोल्दैछ। शैतानले के चाहन्छ? येशूलाई नमर्न चाहन्छ, क्रुसमा नहाल्न चाहन्छ प्रियजन। तर परमेश्वरले के गर्नुहुन्छ त? येशू क्रुसमा ठोकिनै पर्नेछ, मारिनै पर्नेछ, सबको पाप बोक्नै पर्नेछ, किनभने तपाईँको र मेरो भलाइको लागि। यदि उहाँ नमर्नु भएको भए हाम्रो भलाइ हुन्थ्यो, हामी त सबै नर्ककै बास हुन्थ्यो, हाम्रो केही उपाय हुने थिएन प्रियजनहरू। त्यसकारण प्रभु येशूको बारेमा जति पनि अस्वीकार गरिएको अर्थपूर्ण छ प्रियजन, अर्थपूर्ण छ, फाइदाको कुरा छ। त्यस्तै लुकाको 4:22-24 पनि के भनिएको छ? मानिसहरूले येशूलाई उहाँको पृष्ठभूमिको कारणले शङ्का गर्छन् भनेर भनिएको छ प्रियजनहरू। जुन यूहन्ना 7:27 जुन हामीले कुरा गर्दैछौँ त्यससँग मिल्न आउँदछ प्रियजनहरू। किनभने यहाँ के भनिएको छ, तिनीहरू प्रश्न के गर्दछन् कि उहाँ साँच्चै मसीह हुन त सक्नुहुन्छ है क्या हो पनि भन्दैछन्। तर तिनीहरू मसीह चाहिँ कहाँबाट आउँछ त भन्ने बारेमा पनि सोच्दैछन्। यो मान्छे मसीह हो कि क्या हो भनेर मानिसहरूले यस्तो सोच्दैछन्। फेरि अर्को तर्क गर्दैछ, यो मानिस होइन है मसीह, किनभने मानिस मसीह त यसरी कहाँबाट आउँछ, फुत्त बम विस्फोट भए जस्तो बुङ्ग आउनेछ, बुङ्ग मानिसहरूलाई छक्क पार्ने गरी आउनेछ। यो मानिस त सानैदेखि यतै थियो त, नासरतमा थियो, बेथलेममा थियो, अहिले चाहिँ गालिलबाट आउँदै थियो। यो मानिस हामी देखेकै मानिस हो, त्यसकारण यसरी बुङ्गबाट आएन, यो मान्छे यतै थियो। त्यसकारणले यो मानिस के भन्छ मसीह होइन। फेरि हो कि क्या हो? फेरि मसीह आएपछि चाहिँ अचम्म अचम्मको कुरा सिकाउँछ पनि भन्छ, हो कि क्या हो? मानिसहरूलाई चाहिँ त्यो के भन्छ भनेदेखि एकदम चाहिँ उनीहरू के भनेदेखि भ्रममा परेको अवस्था छ प्रियजन। त्यस समयका धेरै, तर सबै होइन, यहुदीहरूले विश्वास पनि गर्थे मसीह अचानक देखा पर्नुहुन्छ भन्ने कुरा। मानव कतैमा अथवा कतैबाट बुम अचानक आउनुहुन्छ भन्ने कुरा भन्थे, तर त प्रभु येशू त अचानकबाट आउनुभएको त त्यहाँ देखिएन। उनीहरूले नासरतदेखि देखिरहेछन्, त्यही पल्लो गाउँको भनेर बुझिरहेछन् प्रियजनहरू। फेरि हामीहरू मलाकी 3:1 के भन्छ भनेदेखि कि परमेश्वरको सन्देशवाहक अचानक मन्दिरमा आउनेछ भनेछ। यो भनाइ थियो कि तिनीहरूले सोच्न बाध्य गराए कि मसीह कताबाट इजरायलमा आएका देखा पर्न आउनेछ भनेर सोच्दथे, तर यहाँ चाहिँ अचानकमा मन्दिरमा आउनेछ भनेर मलाकी 3:1 भनेको कुराहरू छ। तर त्यो अचानकमा आएको त देखिएन, तर वास्तवमा प्रभु येशू अचानकमै आउनुभयो। किन अचानकमा आउनुभयो हेर्नुहोस् है, हरेक अगमबाणी पुरा भएका छन् प्रियजन। उनीहरूले यो कुरो बुझ्दै बुझेनन्, तर उनीहरूले बुझ्दै त्यहाँ अवस्था पनि थिएन। तर वास्तवमा हामीले यो सबै कुराहरू हेर्दाखेरि हामी बुझिरहेछौँ। कसरी बुझिरहेछौँ भने प्रभु येशू मन्दिरमा अचानकमा आउनुहुनेछ भन्दै गर्दाको कुरा के हो त भन्दा उहाँ गालिलमा हुनुहुन्थ्यो। गालिलमा उहाँको भाइहरूले तपाईँ जानुहोस् त्यहाँ चाहिँ मन्दिरमा भनेको थियो छाप्रोवासको समयमा आफ्नो त्यहाँ के भनेदेखि आश्चर्य कर्म देखाउन। प्रभु येशूले भन्नुभयो मेरो समय आएको छैन, तिमीहरू जाऊ, म जान्न अहिले। अनि त्यसपछि आएर के भनेदेखि अरू सबै गए, प्रभु येशू के गर्नुभयो अनि प्रार्थनातिर लाग्नुभयो। प्रभु अनि परमेश्वरको के भन्छ निर्देशन पाएर प्रभु येशू के गर्नुभयो? अचानकमा गोप्य रूपमा, गुप्त रूपमा जानुभयो, मन्दिरमा देखा पर्नुभयो। भनेपछि जान्न भनेको मान्छे मन्दिरमा त देखा परेको छ त, अचानकमा आएन। अचानकमा त्यहाँ त्यो प्रकारको पनि भविष्यवाणी पुरा भएको छ प्रियजन। त्यसकारण प्रभु येशू भनेको सत्य जति पनि पुरानो नियममा भएका लेखिएका कुराहरूको भविष्यवाणी पुरा गर्ने एकमात्र व्यक्तित्व, एकमात्र पात्र प्रभु येशू मात्र हुनुहुन्छ भन्ने कुराहरू यहाँबाट देखाइरहेछ। त्यसैले प्रियजनहरू, यहाँ विलियम बार्कले भन्ने एकजनाले मानिसले के भनेका छन् भने लोकप्रिय विश्वासले मसिहा देखा पर्नेछ भन्ने मान्यता राख्थ्यो। भनेको मतलब धेरै मानिसहरूले मसिहा देखा पर्नेछ भन्ने विचार राख्थ्यो। त्यो विचार यस्तो थियो कि लुकेर पर्खिरहनु भएको थियो र कुनै दिन संसारमा अचानक विस्फोट हुने जस्तो गरेर कसैलाई थाहा नहुने गरेर, तर आएपछि मात्रै बङ्ग थाहा हुने गरेर आउनुहुन्छ भन्ने मानिसहरूले यस्तो एकदम गहिरोसँग विश्वास गरेका थिए। त्यस कारणले गर्दा पनि प्रभु येशूलाई उनीहरूले शङ्का गरे र शङ्का गरे, फेरि पनि विचार गरे प्रभु येशू मसिहा आएपछि सिकाउनेछ अचम्मको कुरा भन्ने कुराहरू छ। अनि फेरि हो क्या हो भन्छ, फेरि होइन भन्छ, फेरि हो क्या हो। यो किसिमको वातावरण हुँदा हुँदा मानिसहरूले प्रभु येशूलाई मसिहको रूपमा अस्वीकार गरेको कुराहरू हामी पाउँदछौँ। उनीहरूले के भनेछ त भन्दा हामीलाई थाहा छ यो मानिस कहाँबाट हो, हामीलाई थाहा छ यो मानिस कहाँबाट हो भन्दै गर्दा, हामीलाई थाहा छ यो मानिस कहाँबाट हो भन्दै गर्दा के तिनीहरूले यो मानिस पिताको तर्फबाट आएको हो भनेर बुझेका हुन् त? प्रियजनहरू, सम्भवतः होइन। उनीहरूले के बुझे त भन्दा मानिसहरूले सोचे कि यो मानिस बेथलेमबाट आएको हो अथवा नासरतबाट आएको हो अथवा गालिलबाट आएको हो भन्ने कुरा उनीहरूले बुझे। प्रियजनहरू, सम्भवतः उनीहरूले नासरतको येशू भन्ने चाहिँ बुझेका थिए। त्यसकारण उनीहरूलाई थाहा छ। उनीहरूले के भने भने मसाया त अचानकमा आउने चिज हो, तर यो त नासरतबाट आएको हो, गालिलबाट आएको हो, यो चाहिँ बेथलेमको मानिस हो, तर पनि यसले अचानक अचम्म प्रकारले सिकाइरहेछ। अनि हामीलाई थाहा छ यो चाहिँ भन्नुको मतलब यो स्वर्गबाट आएको भन्ने कुरा उनीहरूलाई थाहा छैन, कहाँबाट आएको छ भन्ने थाहा त छ, तर वास्तवमा कहाँबाट आएको भन्ने थाहा छैन। अनि पछि प्रभु येशूले भन्नुहुन्छ तिमीहरूलाई थाहा छ म कहाँबाट आएको भन्ने तिमीहरूलाई थाहा रहेछ त, म उहीँबाट आएको हो, स्वर्गबाट आएको, पिताबाट आएको भनेर भन्नुहुन्छ। फेरि कन्फ्युज हुन्छ उनीहरूलाई। म चाहिँ हो म गालिलबाट आएको, भर्खरै गालिलबाट आएको भन्नेको भएदेखि मानिसलाई क्लियरै हुन्थ्यो। म चाहिँ के भने बेथलेममा जन्मेको मानिस हुँ भन्दा पनि क्लियरै हुन्थ्यो, हो हो ओके ओके भन्थे। अनि म नासरतको येशू भने मै त हुने भनेर भनेको भए पनि ठिकै हुन्थ्यो होला। तर प्रभु येशूले फेरि के गर्नुभयो, मानिसले भौतिक रूपमा उहाँलाई चिन्न खोजे, प्रभु येशूले आत्मिक रूपमा तान्नुभयो। फेरि आत्मिक रूपमा तान्नुभयो। प्रियजन, म संसारबाट आएको होइन, म त्यताबाट आएको, पिताबाट आएको भनेर उहाँले भनिदिनु भएको कुराहरू हामी योभन्दा मुनि पाउँदछौँ। प्रियजन, यो अवस्थामा हामीले के कुरा बुझ्दैछौँ भनेदेखि प्रियजनहरू, कतिपय अवस्थामा हामी मण्डली त जान्छौँ, तर चाहिँ वचन हामी हेर्छौँ, वचन सुन्छौँ, हेर्छौँ, तर पनि देख्दैनौँ। वचन हेर्छौँ तर पनि हामी येशूलाई देख्दैनौँ। मण्डली जान्छौँ तर पनि हामी येशूलाई देख्दैनौँ। प्रार्थना गर्छौँ तर पनि हामी येशूलाई देख्दैनौँ। अन्धकारमा हामी छौँ तर पनि आफ्नो अगाडि ज्योति बलेको हामी देख्दैनौँ। प्रियजन, कस्तो किसिमको जिन्दगी हो हाम्रो? भ्रमपूर्वक जिन्दगी। प्रियजन, यस्तो भ्रमपूर्वक जिन्दगी हामीले जिराखेको हुन सक्छ। आज हामीले आत्मिक आँखा खोल्नुपर्छ, जसले गर्दा संसारको ज्योति देखियोस्, हेर्न सकियोस्, हेरेर पनि चिन्न सकियोस्, हेरेर पनि देखियोस्। प्रियजन, आज उहाँ नदेखिने गरी होइन, देखिने गरी आउनुभएको छ प्रियजनहरू। तर हाम्रो सिर्फ हाम्रो आत्मिक आँखा खोल्नु मात्रै आवश्यकता छ भन्ने कुराहरू पोइन्ट 1 ले बताउँदछ। प्रियजनहरू, पोइन्ट 2 ले के भन्छ त भन्दाखेरि येशूको ईश्वरीय उत्पत्तिको घोषणा। येशूको ईश्वरीय उत्पत्तिको घोषणा। अब प्रियजन, त्यसपछि के हुन्छ त भन्दा मानिसहरूले भन्छन् ती यिनै त हुने, हामी चिन्छौँ यान त्यान भन्दाखेरि प्रभु येशूले के भन्नुहुन्छ अब त्यहाँ, तिमीहरू चिन्छौ तर तिमीहरूले खासमा मलाई चिन्दैनौ। प्रभु येशूले भन्नुहुन्छ तिमीहरू चिन्छु भन्छौ तर तिमीहरूले खासमा मलाई चिन्दैनौ, तिमीहरूले मलाई चिनेकै छैन, देखेकै छैन, तर तिमीहरूले चिन्नु आवश्यक छ। प्रभु येशूले के गर्नुहुन्छ? घोषणा गर्नुहुन्छ। त्यसकारण दोस्रो पोइन्टले भन्छ यस येशूको ईश्वरीय उत्पत्तिको घोषणा। प्रियजनहरू, यहाँनिर हामी हेर्छौँ भने येशूको ईश्वरीय उत्पत्ति र उहाँको पहिचानको बारेमा मानिसहरूले गलत बुझाइ भएको अवस्थामा, उहाँको बारेमा मानिसहरूको सीमित बुझाइ भएको अवस्थामा, उहाँको ईश्वरीय मिसनलाई गहिरो सत्यतासँग गरेर येशूलाई नबुझेको अवस्थामा अथवा प्रभु येशूलाई हेरेर पनि नदेखेको अवस्थामा प्रभु येशूले के भन्नुहुन्छ? साहसपूर्वक घोषणा गर्नुहुन्छ कि उहाँ परमेश्वरद्वारा पठाइएको हुनुहुन्छ। अर्थात् यहाँनिर हामीले के विचार गर्नुपर्छ भनेदेखि प्रभु येशूले मानिसहरूले हेरे मलाई देखेनन्, हेर्छन् देख्दैनन् भन्दाखेरि तपाईले मानिलिनु कुनै मान्छेलाई केही चिज देखाउनु भएको छ तर उसले हेरेको छ देख्दैन भने के, त्यो रेस्पोन्सै गर्दैन भने के गर्नुहुन्छ? तपाईँले अहिले वचन सुनिरहनु भएको छ, यसो सुनिरहनु भएको छ तर खासमा सुनेको छैन भने तपाईँको नजिकको मान्छे त्यो भयो भने के गर्छ? झकझक्याउँछ होइन, ओइ भनेर कहाँ सोचिराखेको, के गरिराखेको भन्छ होइन। अनि तपाईँको के भनेदेखि अगाडि पनि तपाईँलाई केही चिज देखाइराखेको छ, तपाईँले हेर्न त हेरिरहनु भएको छ तर तपाईँले देख्नु भएको छैन भनेदेखि के भन्छ? नजिकको मान्छेले के भन्छ? ओइ भनेर झकझक्याउँछ नि होइन। त्यस्तै गरी टिचरले पढाउँदा विद्यार्थीले ट्वाल्ल परेर बोर्डतिर हेरिराखेका हुन्छन्, टिचरतिर हेरिराखेका हुन्छन्, तर उनीहरूले देखेको हुँदैन प्रियजन। अनि टिचरले त्यो थाहा पाउँछ यसको ध्यान त अन्तै छ भनेर प्रियजन। त्यसले गर्दाखेरि उसले सबले सुन है ध्यान दिएर भनेपछि अनि फेरि झसङ्ग पाएर हेर्छ होइन। भन्नुको मतलब के हो त भन्दा त्यहाँ पनि मानिसहरूले टिचरपट्टि त के गरे, हेर्न त हेर्दै थिए तर देखेका थिएनन्, हेर्न त हेर्दै थिए देखेका थिएनन्, सुन्न त सुन्दै थिए तर बुझेका थिएनन् प्रियजन। त्यसै कारणले प्रभु येशूले के गर्नुभएको छ? साहसपूर्वक घोषणा गर्नुभएको छ। साहसपूर्वक घोषणा भनेको के हो त भन्दा हामीले प्रचार गर्दाखेरि पनि कहिलेकाहीँ मानिसहरूले सुनेनन् भने हामी पास्टरहरू कराएर चिच्याएर हालेलुया भन्छौँ नि, तर्साउने गरेर होइन। अनि यो चाहिँ के भने तर्साउने हिसाबले हालेलुया प्रयोग गर्नु त नहुने हो, तर चाहिँ यसरी प्रयोग गर्छौँ। अनि मानिसहरू कता सुने जस्तो गरेर ध्यान चाहिँ कता गरिराखेको हुन्छ। त्यो पास्टरले थाहा पाएपछि अनि पास्टर कराउनुहुन्छ होइन त्यहाँबाट पुलपिटबाट। अनि मानिसहरू अँ गएर फेरि झसङ्ग गएर फेरि के गर्छन्, हेर्न थाल्छन् प्रियजनहरू। भनेको मतलब के भने मानिसहरूले प्रभु येशूलाई हेरे तर देखेनन्। त्यो कुरो प्रभु येशूलाई थाहा भयो उहाँ कहाँबाट आएको हुनुहुन्छ भन्ने कुरा। मानिसहरूले त के त यो बेथलेहमबाट, नासरतबाट, गालिलबाट आएको व्यक्ति भनेर यो विचार गरिरहेछ त्यस्तो किसिमले, तर उहाँलाई हेरे देखेका छैनन्। त्यसरी प्रभु येशूले झकझक्याउनुहुन्छ, ए सुन यहाँ, ए कहाँ तिमीहरू यहाँ नजिकै भौतिक संसारमा तिमीहरू रुमलिएको, आत्मिकतिरबाट सोच, आत्मिक आँखा खोल त म को हुँ भनेर। अनि प्रभु येशूले घोषणा गरेको कुराहरू यसरी आत्मिक आँखा खोल्नको लागि घोषणा गर्नुहुन्छ र उहाँले भन्नुभएको छ म कहाँबाट हो भन्ने कुरा तिमीहरू सुन भनेर प्रभु येशूले भन्नुभएको छ। म चाहिँ पिताबाट आएको हुँ, पिताबाट, संसारबाट होइन, स्वर्गबाट आएको हुँ भनेर प्रभु येशूले स्पष्टसम्म चिच्याएर भन्नुहुन्छ प्रियजनहरू। यस खण्डमा येशूले भिडको गलत धारणालाई सम्बोधन गर्नुभएको कुराहरू हामी पाउँदछौँ। आमेन। गलत धारणा भनेको मानिसहरूले गलत कुराहरू बुझेका छन् प्रभु येशूको बारेमा, तर प्रभु येशूले भन्दै हुनुहुन्छ, सच्याउँदै हुनुहुन्छ, त्यसलाई सम्बोधन गर्दै हुनुहुन्छ। मानिसहरूले भौतिक रूपमा बुझेका छन्, तर उहाँले आत्मिक रूपमा बुझाउँदै हुनुहुन्छ। मानिसहरूले यो मानिसलाई राजा बनाउनु पर्छ यरूशलेमको भन्दैछन्, तर प्रभु येशूले भन्दै हुनुहुन्छ म आत्मिक राजा हुँ भनेर भन्दै हुनुहुन्छ। मानिसहरू आज पनि कतिपय मानिसहरू हामीहरू भौतिक रूपमा प्रभु येशूलाई हेर्न चाहन्छौँ, भौतिक रूपमा आशिष हेर्न चाहन्छौँ, भौतिक आँखाले हेर्न चाहन्छौँ। तर प्रियजन, आज त्यसैले हामी भौतिक संसारपट्टि हामी ढल्केका छौँ, तर प्रभु येशूले हामीलाई भन्नुहुन्छ म संसारको लागि होइन, संसारको होइन, म संसारको लागि उद्धार गर्न आएको हुँ, आत्माले हेर भनेर भन्नुहुन्छ। त्यसकारण आज हामीले परमेश्वरलाई कहाँबाट देख्छौँ? वचनबाट देख्छौँ परमेश्वरलाई। त्यसकारण आज हामीले पनि के गर्नुपर्छ त भन्दा प्रभु येशूलाई भिडको जस्तो होइन, गलत धारणा होइन, गलत धारणाले होइन, तर प्रभु येशूलाई के गर्नुपर्छ? आत्माद्वारा हेर्नु पर्दछ। उहाँ मसाय हुनुहुन्छ भनेर हामीले स्पष्ट रूपमा देख्न आवश्यक छ, किनभने उहाँले प्रकाश दिनुभएको छ, प्रकट गर्नुभएको छ, परमेश्वरको वचनद्वारा प्रकट गर्नुभएको छ, अरू धेरै कुराहरूद्वारा प्रकट गर्नुभएको छ। त्यसले गर्दा हामीले आज प्रभु येशूलाई चिन्हमा गलत गर्नु हुँदैन प्रियजनहरू। हामीले भ्रम पालेर बस्नु हुँदैन, हामीले शङ्का गरेर बस्नु हुँदैन कि उहाँ चाहिँ के भने स्वर्गबाट आउनु भएको हो भन्ने कुरा, उहाँले संसारलाई उद्धार गर्न आउनु भएको कुरा हामीले कहिल्यै शङ्का गर्नु हुँदैन। जसरी यहाँ भिडले शङ्का गरेको छ, तर पनि प्रभु येशूले उनीहरूलाई सम्बोधन गरिरहनु भएको छ, जसलाई तिनीहरूले जान्दैनथिए कि प्रभु येशू कहाँबाट आउनु भएको छ। संसारको ज्योति आफ्नो आँखै अगाडि छ, हेरिराखेको छ, तर पनि देखेको छैन, चिनेको छैन। कस्तो विडम्बना प्रियजन, कस्तो विडम्बना। आज तपाईँको र हाम्रो हृदयमा प्रभु येशूको बास भइसकेको छ, हामीहरू तैपनि उहाँलाई चिन्न अस्वीकार गर्छौँ भनेदेखिलाई यसरी के भने प्रभु येशूलाई उहाँलाई अस्वीकार गर्नेहरूको आत्मिक अन्धोपनको कुराको कारणले गर्दा त्यस्तो हुन्छ भनेर हामीले बुझ्न आवश्यक छ।
प्रभु येशू हाम्रो हृदयमा आइसक्नु भएको छ, तर पनि हामी चिन्दैनौँ उहाँलाई। तर पनि हामी चिन्दैनौँ भन्नुको मतलब हामी देख्दैनौँ उहाँलाई। यसको मतलब के हो त भन्दा हाम्रो उहाँसँगको राम्रोसँगको घनिष्ठ सम्बन्ध छैन, त्यसकारण हामी चिन्दैनौँ। प्रियजनहरू, तपाईँले विचार गर्नुहोस् कि तपाईँ के चाहिँ के भने 50 जना मानिसहरू बसिराख्नु भएको छ, कुनै प्रोग्राममा जानुभएको छ, तपाईँहरू सर बस्नुभएको छ, अगाडिबाट पास्टरले प्रिचिङ दिइरहनु भएको छ, अनि कुर्सीमा बसिरहनु भएको छ, अनि कुर्सी लामो त धेरै मान्छे 50 जना अथवा 500 जना मानिस भन्नुहोस्, तपाईँको छेउमा कुर्सीमा आएर एकजना बस्नुहुन्छ, अनि तपाईँको उतापट्टि अर्कोजना आएर बस्नुहुन्छ, तपाईँ त्यो मान्छेलाई हेर्नुहुन्छ अनि हाई हेलो जय मसीह भनेर हात मिलाउनुहुन्छ। त्यसपछि आएर तपाईँ प्रवचन प्रचार सुन्नतिर लाग्नुहुन्छ। प्रियजन, तपाईँले दायाँको मान्छेलाई पनि चिनेको छैन, बायाँको मान्छेलाई पनि चिनेको छैन, हाई हेलो गर्नुभएको छ, देख्न चाहिँ देख्नु भएको छ, चिन्नु चाहिँ भएको छैन। प्रियजन, हो त्यस्तै किसिमले प्रियजन हामी देख्छौँ तर चिन्दैनौँ, हेर्छौँ तर चिन्दैनौँ। प्रियजन हो, हामीले त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ, प्रभु येशूलाई पनि हामी सँगै आएर बसिसक्नु भएको छ, हामी नजिकै कुर्सीमा बसिसक्नु भएको छ, हाम्रो हृदयभित्रै बास गरिसक्नु भएको छ, उहाँलाई हामी चिन्दैनौँ भने हो यस्तै किसिमको के भने आत्मिक के भनेदेखि अन्धोपनको कारणले गर्दाखेरि नचिनेको कुराहरू हामीले स्पष्ट हुनुपर्छ र आत्मिक आँखा खोलिदिनुहोस् प्रभु भनेर हामीले घुँडा टेकेर प्रार्थना गर्नुपर्छ र परमेश्वरको वचनद्वारा हाम्रो आत्मिक आँखा खुल्छ भन्ने विश्वासका साथ परमेश्वरको वचनमा हामी मनन गर्नुपर्छ। मनन पढ्ने मात्रै होइन, परमेश्वरको वचन पढ्ने होइन, पढ्ने भनेको त पत्रिका पढ्ने हो, परमेश्वरको वचन हेर्ने होइन, हेर्ने भनेको त पत्रिका हेर्ने हो प्रियजनहरू। अनि त्यस्तै गरिकन परमेश्वरको वचन त के गर्ने, अध्ययन गर्ने मात्र होइन प्रियजनहरू। अध्ययन त सबैले गर्दछन्, यहाँ के कसो छ भनेर अध्ययन गर्दछन्, तर परमेश्वरको वचन न त पढ्ने हो, न त हेर्ने हो, न त पढ्ने हो, न त अध्ययन मात्र गर्ने हो, तर परमेश्वरको वचन मनन गर्ने हो, मनन। अनि परमेश्वरको वचनलाई हृदयमा राख्ने हो प्रियजनहरू। यदि हामीले परमेश्वरको वचनलाई हृदयमा राख्न सकेनौँ भने, आत्मामा राख्न सकेनौँ भने आत्माको आँखाले देख्न सक्दैन। जब आत्माको आँखाले देख्न सक्दैन भने प्रियजनहरू, हामीले प्रभु हाम्रो परमेश्वर जो संसारकै ज्योति हुनुहुन्छ, हाम्रो उद्धारकर्ता हुनुहुन्छ, मसँगै बस्नुभएको छ, तर म चिन्दिनँ। कस्तो विडम्बनाको कुरा हुन्छ प्रियजनहरू, कस्तो अचम्मको कुरा हुन्छ। अनि प्रभु येशूले भन्नुहुन्छ, म तिम्रो साथमा थिएँ, तिमीले देखेनौ? मैले देखिनँ प्रभु, मैले देखिनँ। तिमीले मात्रै हेर्दै थियौ त देखेनौ? म त हेर्दै थिएँ होला, मलाई थाहा छैन, हेरेको पनि मैले त देखिनँ। प्रियजन, यस्तो अवस्था हाम्रो कहिले पनि नआओस् भन्ने कुराहरू म चाहँदछु। त्यसै कारण परमेश्वरलाई हामी आत्माबाट हेर्ने कोसिस गर्नु पर्दछ प्रियजनहरू, आत्माबाट हेर्ने कोसिस गर्नु पर्दछ। प्रभु येशूले यहाँ चाहिँ के भनेर जवाब दिनुभएको छ, तिमीहरूले म कहाँबाट आएको हो चिन्छ हो भनेर भन्दै गर्दा यो चाहिँ एउटा व्यङ्ग्यात्मक कुराहरू भएको कुराहरू यहाँ थियोलोजनले बताएका छन्। विलियम बार्क्लेले के भन्दछन् भने प्रियजनहरू, यहाँनिर भनिएको छ, हामी एकचोटि वचन हेरौँ। प्रभु येशूले के भन्नुभएको छ त भन्दाखेरि 28मा भनिएको छ, तब येशूले मन्दिरमा सिकाउनु हुँदा उहाँले उच्च स्वरले के भन्नुभयो, तिमीहरू मलाई चिन्छौ र म कहाँबाट आएको हुँ त्यो पनि जान्दछौ भनेर भन्दै गर्दा त्यो चाहिँ एउटा तिमीहरूले जान्दैनौ भनेको भन्ने अर्थमा हो, व्यङ्ग्यात्मक कुराहरू हो। तिमीहरूले जान्दछौ भनेको मतलब तिमीहरूले म संसारबाट आएको हुँ भन्ने मात्रै चिन्छौ, तर वास्तवमा त्यो होइन, त्यहाँ व्यङ्ग्य गरेको। अनि तल आएर के गर्नुहुन्छ, प्रभु येशूले उत्तर दिनुहुन्छ, म आफ्नो इच्छाले आएको होइन, तर जसले मलाई पठाउनु भयो उहाँ सत्य हुनुहुन्छ, तिमीहरू उहाँलाई चिन्दैनौ। अनि तिमीहरू उहाँलाई चिन्दैनौ भने तिमीहरूले म आएको ठाउँै थाहा छैन भनेदेखि तिमीहरू कसरी म चिन्छौ त, कसरी म जान्दछु भनेर भन्छौ त? प्रभु येशूले यो कुराको तर्क त्यहाँ दिनुभएको छ प्रियजनहरू। त्यसले गर्दाखेरि येशूले जुन प्रकारको तिमीहरूले हो जान्दछौ म कहाँबाट आएको हो भन्ने कुरा भन्दै गर्दा प्रभु येशूले फेरि भन्नुहुन्छ, तिमीहरूले म कहाँबाट आएको छु भनेर जान्दछौ भने म पिताबाट आएको हो, माथिबाट आएको हो, स्वर्गबाट आएको हो, ल थाहा छ त तिमीहरूलाई भन्दाखेरि प्रभु येशूले त्यहाँ ना जवाब गरिदिनु भएको कुराहरू हामी पाउँदछौँ। मानिसहरूले एक किसिमले मानिस प्रभुलाई भौतिक रूपले सोचिरहेछन्, तर परमेश्वरले आत्मिक कुरा बताउनु भएको छ। मानिसहरूले सांसारिक कुराहरू सोचिरहेछन्, प्रभु येशूले स्वर्गको कुरा भनिरहनु भएको छ। त्यसकारण प्रियजन, आजको वचनले पनि हामी जे जे भन्छौँ यी सबै कुराहरू के भन्ने सांसारिक कुराहरू भनिराखेको होइन, स्वर्गको कुरा भनिराखेको। जति हामी प्रभुको वचन सुन्छौँ ती सांसारिक कुरा होइन, तर स्वर्गको कुराहरूलाई फोकस गरेको हुन्छ सबै वचनले प्रियजनहरू। त्यसले गर्दा हामीले यो कुराको आत्मिक आँखा खोल्न जरुरी छ कि हामीले वचनद्वारा स्वर्गको कुरा देख्न सक्ने हुनुपर्दछ। किनभने तिनीहरूले सोचेका थिए कि उनीहरूलाई थाहा छ उहाँ कहाँबाट हुनुहुन्छ, तर तिनीहरूलाई वास्तवमै थाहा थिएन कि उनीहरू ए प्रभु येशू कहाँबाट हुनुहुन्छ भन्ने कुरा, वास्तवमै थाहा थिएन कि स्वर्ग कहाँ छ भन्ने कुरा, वास्तवमै थाहा थिएन कि पिताले कसरी पठाउनु भयो भन्ने कुरा, तर पनि उनीहरू भन्दै थिए कि मलाई थाहा छ भन्ने कुरा। त्यस्तै गरी प्रियजन, आज वास्तवमा भन्यो भने अस्ति एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, मैले आजसम्म वचन दिएको थिइनँ, अब चाहिँ वचन म मजाले दिन सक्ने भएँ, अब चाहिँ बाइबल मैले प्रष्टै बुझेँ भन्दै हुनुहुन्थ्यो प्रियजनहरू। अनि मैले भन्दै थिएँ प्रियजनहरू, अनि उहाँले के भन्दा वास्तवमा मैले जति बुझेको छु त्यही नै सम्पूर्ण हो भन्ने कुराहरू बुझ्न हुँदैन प्रियजनहरू। यहाँ मानिसले भन्दैछन् म संसारको दृष्टिबाट येशूलाई चिनेको छु, तर स्वर्गको दृष्टिबाट चिनेका छैनन्, उनीहरूले सत्यताको चिनेको छैन प्रियजनहरू। त्यसकारण म जति पनि बाइबल पढेको छु, पढाउँछु, सिकाउँछु, मैले बाइबलमा पोख्त भएको छु भनेर कसैले भन्छ भने त्यही नै एकजना व्यक्ति हुन्छ संसारमा सबैभन्दा मूर्ख प्रियजनहरू। त्यस कारणले गर्दाखेरि कसैले पनि तपाईँहरू वचन बुझेको छैन भनेर भन्नुहुन्छ नि, सही भन्नुहुन्छ, मैले पनि बुझेको छुइनँ, सही भनेको हो प्रियजन, तपाईँलाई ढाँटेको छैन प्रियजनहरू। जति मैले यहाँ तयार गरेको छु त्यति मात्रै म भन्छु, जति बुझेको छु मैले त्यति मात्रै भन्छु। तपाईँले पनि त वचन दिनुभएको छ, जति बुझ्नुभएको छ प्रियजनहरू। हाम्रो कतिजना तपाईँहरू मध्ये नाम किन ल्याउँ, हरेक व्यक्तिकोले तपाईँले वचन दिनुभएको छ, या त घरेलु सङ्गतिमा, या त यही जुम सङ्गतिमा, या त आफ्नो चर्चमा अथवा कुनै ठाउँमा तपाईँले हरेकले वचन दिनुभएको छै छ प्रियजनहरू। के नबुझेर वचन दिनुभएको हो र? के अन्दाजमा वचन दिनुभएको हो र प्रियजनहरू? होइन, बुझेर दिनुभएको। यसको मतलब के तपाईँले सबै कुरा बुझेर वचन दिनुभएको हो त? होइन प्रियजनहरू, सबै बुझ्नु भएको छैन। त्यसले गर्दाखेरि यहाँनिर एउटा मोरिस भन्ने एकजना थियोलोजनले के भन्छ भनेदेखि तिनीहरूले येशूलाई चिन्दथे तर जान्दैनथे। येशूले तिनीहरूलाई चिन्दथे, तिनीहरू जान्दैनथे। तिनीहरूले हेर्दथे, तिनीहरू देख्दैनथे। तर कतिपय कुरा त उनीहरूले बुझ्दथे, तर सम्पूर्ण कुरा बुझ्दैनथे। हेर्नुहोस् है, कतिले भन्दथे यो मसाह नै हो भन्थे, कसैले भन्थे होइन भन्थे, कसैले हो कि क्या हो भन्थे, होइन कि क्या हो भन्थे। त्यसकारण प्रियजन, कतिले थोरै जानेका थिए, कतिले अलि बढी जानेका थिए। इभन उहाँका चेलाले समेत राम्रोसँगले स्पष्टसँग प्रभु येशू मसाया हुनुहुन्छ भन्ने कुराहरू स्पष्टसँग बुझ्न सकिराखेको अवस्था थिएन, जो उहाँसँग सदा सर्वदा भइरहन्छ। त्यसकारण प्रभु येशूलाई प्रियजनहरू, प्रभु येशूलाई 100% बुझ्न सक्ने मानिस कोही पनि छैन। मैले अस्ति नै त्यहाँ त्रिएक परमेश्वरको कुरा भन्दै जाँदाखेरि भनेको थिएँ, प्रभु येशूलाई मैले अब सबै कुरो बुझेँ, म ढुक्क परेर सुतेँ भन्ने मान्छे कोही पनि छैन। चाहे चाहिँ मैले चाहिँ हजारचोटि थियोलोजीमा चाहिँ के भनेदेखि पिएचडी गरोस् त्यो मान्छेले, डजन्ट म्याटर, उसले प्रभु येशूलाई 100% बुझेको हुँदैन। किनभने प्रभु येशूलाई 100% बुझ्नु भनेको स्वर्गलाई 100% बुझ्नु हो। स्वर्गलाई 100% बुझ्नु भनेको परमेश्वर पितालाई 100% बुझ्नु हो। परमेश्वर पितालाई 100% बुझ्नु भनेको के हो त भन्दा प्रभु येशूले यूहन्नालाई प्रकाशको पुस्तकमा यो नलेख भनेर, यो चाहिँ नलेख भनेर भन्नुभएको कुरा, दानियललाई यो चाहिँ नलेख मुठोमा अहिले पोको पारेर राख भनेको कुरा पनि सबै बुझेको भन्नु हो। यी प्रियजनहरू, यो सबै बुझ्ने मान्छे अहिलेसम्म जन्मेको छैन, जन्मिनेवाला पनि छैन। हामी सिक्न अहिले कोसिस गरिरहेछौँ, सिक्न सुरुवाती भइरहेको छ, निरन्तर हामी सिक्नेछौँ। अहिले हामी एक क्लास, दुई क्लास, तिन क्लास, चार क्लास त हुँदै हामी 10 क्लाससम्म पुग्नेछौँ। जब हामी 11 क्लासमा पुग्नेछौँ हामी स्वर्गमा पुगिसकेका हुन्छौँ। जब हामी 11 क्लासमा पुगिसकेपछि 10 क्लासमा सिकेको कुराले गर्दा 11 क्लासदेखि उताका स्वर्गमा गएर हामी सिक्नेछौँ। प्रियजन, कति रहस्यको कुराहरू हामी सिक्नेछौँ। त्यसकारण उहाँले भन्नुभएको छ कि मलाई पठाउने उहाँ नै हुनुहुन्छ, अर्थात् म उहाँबाट नै आएको हुँ, उहाँले मलाई पठाउनु भयो भनेर उहाँले स्वर्गको कुरा गर्नुभएको छ, पिताको कुरा गर्नुभएको छ। प्रियजन, त्यहाँ पिता भन्दै गर्दा यावे भनेर मानिसले बुझ्ने गर्दछन् भनेर मैले तपाईँलाई अस्ति नै उदाहरण सहित भनिसकेको छु। प्रियजन, त्यसैले भिडहरू झन् रिसाए, पिताबाट आएको हुँ भन्छ, यावेलाई मेरो पिता भन्छ, यावेको पिता कहिले भएको छ र कहिले जन्माउनु भयो हाम्रो प्रभु परमेश्वरले, हाम्रो परमेश्वर परम प्रभुले कहिले जन्माउनु भयो, यावेले कहिले जन्माउनु भयो यसलाई त चाहिँ के भनेदेखि मरियमले जन्माएको हो नि, मरियमले जन्माएको, अनि कसरी पिताले जन्माएको हुन्छ यो मानिसलाई? यो मानिसलाई पिता बिनाको छोरा हो नि। यता के भने मरियमले कसरी कसरी कता कता के के गरी गरी थाहा छैन यो छोरा जन्माइदिई। अब बिहाभन्दा हुनुभन्दा अगाडि नै बच्चा पेटमा आइसकेको थियो, त्यो त पितै बिनाको छोरा हो यो येशू भनेको त, पितै छैन जसको, उसले खालि पिताको मात्रै धमास दिइरहेछ। अचम्म मानिसहरूलाई जसको पितै छैन, येशूको पिता को भन्दाखेरि चाहिँ मानिसलाई थाहा छैन को येशूको पिता, किनभने येशू मरियमको विवाह हुनुभन्दा अगाडि नै पेटमा आइसकेको थियो मरियमको। त्यहाँ चाहिँ ल भइगयो भइगयो भनेर पो दुलाले ल ठिकै छ ल भन्नु त भयो भनेर पो बिहा गरेको त। यसको पिता चाहिँ को त भन्दा थाहा छैन, तर पनि पिता पिता भनिरहन्छ, को त यसको पिता? त्यस कारणले प्रियजनहरू, मानिसहरूले के भनेदेखि यसको पिताले यसले चाहिँ यावेलाई सङ्केत गरिरहेछ भनेपछि अनि मानिसहरूलाई झन् चाहिँ के भनेदेखि त्यहाँबाट चिडिएको कुराहरू हामी पाउँदछौँ। यहाँ येशूले पितासँगको आफ्नो अद्वितीय सम्बन्ध, एकदम अद्वितीय सम्बन्ध भन्ने एकदम घनिष्ठ सम्बन्ध छ भन्ने कुरा फेरि जोड दिनुभएको कुराहरू हामी पाउँदछौँ। यो चाहिँ के भनेदेखि यो विषयले के देखाउँछ त भनेको मतलब यो पदले, यो पोइन्टले भनेको मतलब के भने येशूको ईश्वरीय उत्पत्तिको घोषणा गर्दै गर्दा यसबाट हामीले के कुरा सिक्न सक्नु पर्दछ त भन्दाखेरि पहिलो कुरा तपाईँलाई बताउँछु, आध्यात्मिक अन्धोपन, आध्यात्मिक अथवा आत्मिक अन्धोपनको कुराहरू यहाँ गरिएको छ। भन्नुको मतलब मानिसले येशूलाई शारीरिक रूपमा देखे तर उहाँको ईश्वरीय अधिकारलाई चिन्न असफल भएको कुरा गर्दछौँ। पहिलो आत्मिक अन्धोपन, त्यसपछि ईश्वरीय मिसन, दोस्रो कुरा ईश्वरीय मिसन। प्रियजन, येशू स्वनियुक्त हुनुहुन्न, यानि कि पिताद्वारा पठाइएको हुनुहुन्छ भन्ने कुरा उनीहरूले बुझ्नु पर्थ्यो। प्रभु येशू आफ्नै तरिकाले आउनुभएको होइन, एउटा मिसन पुरा गर्न आउनुभएको हो। त्यो मिसन भनेको पिताको मिसन हो, त्यो मिसन भनेको त्रिएक परमेश्वरको मिसन हो भन्ने कुराहरू उनीहरूले बुझ्नु पर्थ्यो। त्यो कुरा नबुझेको अवस्था छ, तर हामीले यो बुझ्न जरुरी छ प्रियजनहरू। तेस्रो कुरा छ परमेश्वरको साँचो ज्ञान। परमेश्वरको साँचो ज्ञानको बारेमा उनीहरूले बुझेनन्। येशूलाई चिन्नु परमेश्वरलाई चिन्नेसँग जोडिएको छ। जसले प्रभु येशूलाई चिन्छु भन्छ उसले पितालाई चिनेको छ, जसले उहाँलाई अस्वीकार गर्छ पितालाई अस्वीकार गरेको हुन्छ, जसले प्रभु येशूलाई स्वीकार गर्छ याहवे यानि कि परमेश्वर पितालाई स्वीकार गरेको हुन्छ। प्रियजनहरू, जसले येशूको नाममा एक कप चिया खुवाउँछ उसले पितालाई खुसी पार्छ, जसले प्रभु येशूको चेला हुन्छ उसले प्रभु परमेश्वर पितालाई खुसी पार्छ। त्यसकारण परमेश्वर पिताको कनेक्सन प्रभु येशूमा मात्र छ भन्ने कुराको साँचो ज्ञान ती मानिसहरूले बुझ्नु पर्थ्यो। आज हामीले पनि कतिपयले नबुझेको अवस्था छ प्रियजनहरू। हामीले बुझ्नु पर्दछ हाम्रो साँचो स्वर्गसँगको कनेक्सन हुने साँचो ज्ञान प्रभु येशूसँग मात्र छ, साँचो शक्ति, साँचो अधिकार प्रभु येशूसँग मात्र छ, अरू कसैसँग छैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यूहन्ना 8:42 भन्छ, आफ्नो ईश्वरीय मिसनलाई बलियो बनाउँदा येशूले पुष्टि के गर्नुभएको छ कि उहाँ परमेश्वरद्वारा पठाइनु भएको हो। उहाँ के भन्नुभएको? यूहन्ना 8:42 भनेको कुरा के रहेछ? उहाँ प्रभु येशू परमेश्वर पिताबाट पठाइनु भएको, अर्थात् उहाँ स्वर्गबाट पठाइनु भएको, अर्थात् उहाँ स्वर्गको सम्पूर्ण सुविधाहरू छोडेर यस पृथ्वीमा असुविधा भोगिकन मानिस तपाईँ र मलाई स्वर्गमा सुविधा भोग्नको लागि जानको लागि हामीलाई लिन आउनु भएको प्रियजनहरू। त्यसैले यूहन्नाको 10:11, यूहन्ना 1:10-11 सम्मले के भन्दछ त भन्दा उहाँ तिनीहरू माझ उपस्थित भए तापनि संसारले उहाँलाई चिन्न नसकेको सक्दैन भनेर भन्दछ प्रियजनहरू। त्यसैले बत्ती, त्यो संसारको ज्योति आफ्नो अगाडि भए तापनि चिन्न नसकेको अवस्था छ। मत्ती 11:22-27 भन्छ, केवल पुत्रले मात्र पितालाई चिन्नुहुन्छ र पिताले पुत्रलाई चिन्नुहुन्छ। पिता र पिताको बीचमा कुनै पनि प्रकारको कम्युनिकेसन ग्याप छैन। पुत्रले पितालाई चिन्नुहुन्छ, पिताले पुत्रलाई चिन्नुहुन्छ। त्यही पितालाई चिन्ने पुत्र संसारमा आउनुभएको छ र पितालाई चिनाउने कोसिस गर्नुभएको छ। त्यही नै पिताको पुत्र हुनुहुन्छ जो संसारको ज्योतिको रूपमा यस पृथ्वीमा आउनुभएको छ। मानिसहरूले हेर्छन् तर के भनेदेखि देखेनन् प्रियजनहरू। संसारमा आउनुभयो, ज्योति आउनु भइसकेको छ, मानिसहरूले हेरेर पनि नदेखेको कुराहरू हामी पाउँदछौँ। त्यसकारण प्रियजन, हामी प्रार्थनाको सबैभन्दा महत्त्वपूर्ण विषय के हो त भन्दाखेरि प्रभु तपाईँलाई मैले हेर्छु तर देख्दिनँ, किनभने मेरो आत्मिक आँखा बन्द भएको छ। हाम्रो प्रार्थनाको विषय हुनुपर्दछ प्रभु तपाईँलाई म जब हेर्छु तर तपाईँलाई देख्न सकौँ, तर तपाईँ मेरो हृदयमा बस्नुभएको कुरा महसुस गर्न सकौँ, तपाईँसँगको मेरो सम्बन्ध घनिष्ठ बनाउन सकौँ। आज हाम्रो प्रार्थनाको विषय त्यही हुनुपर्छ प्रियजनहरू। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, तपाईँ परमेश्वरको जय जयकार गर्दछौँ। आज हामी जति पनि यहाँ आएका छौँ परमेश्वर पिता, तपाईँ परमेश्वरको सम्बन्धलाई नजिकको पार्नका लागि आएका छौँ। प्रभु हामी तपाईँलाई हेर्छौँ तर देख्दैनौँ, त्यो रोग हामीलाई पनि छ। त्यसै कारण हामी प्रार्थना गर्दछौँ, हातमा हाम्रो आत्मिक आँखा खोलिदिनुहोस् प्रभु, खोलिदिनुहोस् परमेश्वर पिता, किनभने तपाईँ परमेश्वरले खोल्नुभयो भने कसैले पनि बन्द गर्न सक्दैन। तपाईँ परमेश्वरले खोल्नु भएन भने कसैले पनि खोल्न सक्दैन। त्यसैले हामी प्रभु तपाईँ परमेश्वरलाई हेर्न चाहन्छौँ, तपाईँ परमेश्वरलाई हेर्न चाहन्छौँ, हेरेर मात्रै हुँदैन, हामी देख्न चाहन्छौँ, तपाईँलाई हामी आफ्नो हृदयमा राख्न चाहन्छौँ, तपाईँसँगको हाम्रो घनिष्ठ सम्बन्ध राख्न चाहन्छौँ। प्रभु तपाईँ परमेश्वर हामीसँग हुनुहोस्। सम्पूर्ण धेरै मानिसहरू क्रिस्चियन भएका छन् तर प्रभुलाई देखेका छैनन्। त्यसकारण हामी चाहिँ थोरै भए तापनि प्रभु तपाईँ परमेश्वरलाई हेरेर पनि देख्न सक्ने व्यक्ति हामीलाई बनाउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आशिषको लागि म पास्टर सन्तलाई यो समय दिन चाहन्छु। तपाईँको म्युट खुलिसकेको छ, पास्टर सन्तले आशिष मागिदिनु होला।
हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद अनि गुरुबालाई पनि धेरै धन्यवाद। आशिष माग्नु। अब यो समयमा म आफ्नो केही पनि राख्न चाहन्छु बुझेका कुराहरू, किन अब मौका पाएको बेला गर्नुपर्छ, फेरि फेरि अब अरूको समय आउँछ अनि फेरि म बिचमा बोलौँ भनेर म अहिले नै बोल्न चाहन्छु। आज गुरुबाबाट एकदमै परमेश्वर बोल्नुभयो। आज संसारिक कुराहरू, हामीले देखेका कुराहरू, समाजमा भोगेका कुराहरू हो क्या, होइन त? हामी अब येशूलाई पहिलो पोइन्टमा हामी येशूको पहिचानमा भ्रममा परेका छौँ मान्छेहरू। आज पनि हामी येशू ख्रीष्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ, हाम्रो एउटै मुक्तिदाता हुनुहुन्छ भन्दाखेरि संसारका मान्छे भ्रममा छ, होइन? सबै एउटै हो नि, कहाँ येशू मात्रै हो मुक्तिदाता? हाम्रो फलानु यो चिलानो यो दुनियाँदारी यो सबै मुक्तिदाता हो नि भनेर भ्रममा परेका छन् मान्छेहरू। अहिले पनि हामी यसो हेर्दाखेरि येशूको बारेमा भन्दाखेरि, किनभने अरूले चिनेकै छैन। हाम्रो क्रिस्चियनहरूमा पनि छ, अहिले गुरुबाले भनिसक्नुभयो, हामी सङ्गतिमा जान्छौँ, बुझ्छौँ, प्रार्थना गर्छौँ, चिनेकै छैन। चिनेकै छैन भने उहाँको आज्ञालाई हामी पालन गरेकै छैन। चिनेको भए पो आज्ञाको पालन गर्छौँ, आज्ञा पालन गरेको छैन भने हामी चिनेको छैन, त्यतिकै हो, क्रिस्चियन हो भनेर हामी बुझ्छौँ। अनि संसारमा स्वर्गका कुरा हामी भन्छौँ भने अहिले पनि कहाँ छ स्वर्ग? स्वर्ग त यहीँ छ भन्छ नि मान्छेहरू। हामी स्वर्गमा जान्छौँ भन्दाखेरि यो जीवनको पछिको कुरा हो भन्दाखेरि त है कहाँ, यहीँ छ स्वर्ग, नर्क यहीँ छ, दुःख भोगेपछि स्वर्ग, सुख भएपछि यो सबै भ्रम हो कि भ्रममा परेका मान्छेहरू हो भनेर हामी आज बुझ्यौँ गुरुबाबाट। अनि मलाई यसरी हो साँच्चै नै भ्रममा परेको छ मान्छेहरू भनेर हामी बुझ्दछौँ भन्ने कुरा हामी बुझ्दछौँ। हाम्रो कुरा कसैले बुझ्दैन, हामी भन्दाखेरि उनीहरू पत्याउँदैन, किनभने उनीहरूले देखेकै छैन। आत्मिक रूपले हेर्नुपर्छ आँखाले, उनीहरू त यो संसारका कुरा हेर्दैछ नि। यहाँ प्रभु येशू ख्रीष्टले आत्मिक कुरा भन्दाखेरि उनीहरूले बुझेन। येशू ख्रीष्टलाई पनि कहाँ यो मुक्तिदाता, कहाँ यो हो, यो त नासरतको हो, अहिले गुरुबाले भन्नु नासरतको हो, अनि यो त गालिलबाट आएको हो, यो त फलानुको छोरा हो, यो चिलानुको छोरा हो, कहाँ यो मुक्तिदाता हुन्छ, कहाँ यो परमेश्वरबाट आएको हो भन्ने कुरामा भ्रम थियो। आज संसारमा यस्तै भ्रम परेका मान्छेहरू छ। हामी भन्दाखेरि उनीहरू पत्याउँदैन। त्यही हो, उनीहरूले बुझ्न त बुझ्छ, थाहा छ, तर पनि विश्वास गर्दैन भनेपछि उनीहरू भ्रममा छ, देखेको छैन भित्री हृदय आँखाले। तर हामीहरू पनि भित्री आँखाले देखेका छौँ र हामी पत्याउँछौँ, हामी ढुक्क हुन्छौँ जहाँ हाम्रो स्वर्गमा छ घर, हामी स्वर्गका नागरिक हौँ भनेर हामीलाई भनिसक्यो, तिमीहरू यहाँका होइन स्वर्गका। हामी स्वर्गका कुराहरूमा, येशूको वचनहरूमा ध्यान लगाउनु पर्दछ। पढेर मात्रै हुँदैन, मनन गर्नुपर्छ र मनन गरेर हामी त्यो आज्ञाकारी हुनुपर्दछ। हिजोको बेलुकाको वचन त्यही थियो, हामी आज्ञाकारी हुनुपर्दछ। पत्रुसको विषयमा मात्रै सबैजनाले भन्नुभयो पत्रुस यसो छ, अनि दुःखमा परेको थियो, उसको घर परिवारलाई हेर्नुपर्ने थियो, समस्या थियो, अनि सबै समस्याको समाधान येशूमा छ। जब हामी आज्ञाकारी हुन्छौँ, अब्राहमको कुरा भन्नुभयो हाम्रो फिलिप पास्टरले, एलियाको कुरा गर्नुभयो, धेरै कुरा गर्नुभएको छ, तर हामी सबैजना फोकस पत्रुसमै गएको थियौँ है। ल ठिकै छ, परमेश्वरलाई धन्यवाद होस्। गुरुबाबाट हामीलाई असल कुराहरू दिनुभएको छ। त्यो कुराहरूमा हामी सुनेर मात्रै हुँदैन, मनन पनि गर्नुपर्दछ र व्यवहारिकतालाई पनि यसो हेर्नु पर्दछ। साँच्चै आज संसारमा के भइराखेको छ, त्यति बेला येशू ख्रीष्टको समयमा भएको, आज पनि त्यस्तै छ। सबै मानिसहरू भ्रममा छ है, हामीले भनेका कुरा बुझ्दैन, जान्दैन। हुन्छ, म यति भन्दै अब आशिष प्रार्थनातिर म लाग्छु। हालेलुया, प्रभु धन्यवाद, धन्यवाद दिँदछु तपाईँलाई।
जो आज यो दिन दिनुभयो र हामीले सुनेका छौँ, तपाईँ गुरुबालाई चलाउनु भएको छ। धन्यवाद। हाम्रो गुरुबालाई स्वस्थ जीवन दिनुहोस् म भन्दछु पिता, तपाईँसँग बिन्ती गर्दछु, म अनुरोध गर्दछु, मेरो गुरुबालाई सबै स्वस्थ शरीर दिनुहोस्, हरेक अङ्ग प्रत्यङ्ग ठिकसँग काम गरेको होस् भनेर म प्रार्थना गर्दछु पिता। सबै अङ्ग प्रत्यङ्गका मालिक तपाईँ हुनुहुन्छ, बनाउने सृष्टिकर्ता तपाईँ हुनुहुन्छ र गुरुबालाई यसरी स्वस्थ राखेर हामीलाई स्वस्थ भोजन तपाईँको वचनबाट दिनलाई तपाईँ परमेश्वर सधैँ सधैँ स्वस्थ राख्नुहोस् अनि बिन्ती गर्दछौँ। उहाँसँग तपाईँ हुनुहोस्, परिवारमा हुनुहोस्, गुरुआमालाई, स्यारोनलाई तपाईँ परमेश्वर चलाउनु भएको छ। आजको ओ परमेश्वर आराधनामा तपाईँ परमेश्वर अगुवाई गर्नलाई तपाईँ सहायता गर्नुभयो, धन्यवाद दिँदछौँ। हामी जतिजना छौँ आज जुम मिटिङमा हामी वचन सुनेका छौँ, यो वचनलाई मनन गर्ने हो, पढ्ने मात्रै होइन, सुन्ने मात्रै होइन, हृदयमा राख्ने हो वचनलाई। परमेश्वर बुवा आज हामी बुझेका छौँ, धन्यवाद दिँदछौँ पिता। हामी सबैलाई तपाईँ आशिष दिनुभएको होस्, सबैलाई तपाईँ परमेश्वरको अनुग्रह र कृपामा राख्नु भएको होस्, धन्यवाद दिँदछौँ। धन्यवाद सबै कुराका लागि। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको सङ्गति अनि सहभागिता प्रभु हामी सबैसँग तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हामीहरूमाथि, हाम्रो मण्डलीमाथि, हाम्रो जुन सङ्गतिमा भएका छौँ सबैमाथि, विश्व मण्डलीमाथि, रोगी बिमारीहरूमाथि अनि हामी र हाम्रो परिवारहरूमाथि तपाईँको अनुग्रह र कृपा सधैँ सधैँको लागि, सदा सर्वदाको लागि रहिरहेको होस् प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन, आमेन। हुन्छ, धेरै धेरै धन्यवाद पास्टर सन्तलाई, आशिष प्रार्थना गरिदिनु भयो, हाम्रो लागि पनि प्रार्थना गरिदिनु भयो। Thank you so much भन्न चाहन्छु। God bless you. हुन्छ, वचन यहीँ सकिन्छ। हुन्छ, गड ब्लेस you.